भारतमा दुई युवतीलाई नेपालीसँग अनुहार मिलेको भन्दै पासपोर्ट दिन अधिकारीहरूले इन्कार गरेको खबर बाहिर आएको छ। अम्लाबाट राहदानी लिन चण्डीगढ गएका दुई बहिनीहरूले यस्तो समस्याको सामना गर्नु परेको हो।
हमारा इशू था कि आपके पासपोर्ट नहीं बन रहा था। जब हम वहाँ पे गए, उन्होंने बस सिर्फ हमारे फेस को देख के ही लिख दिया कि आप नेपाली हो, आपको नेशनलिटी लेके आनी पड़ेगी।
भारतमा जन्मिए हुर्किए र दुवै बहिनीहरूले पढे। जब राहदानी कार्यालयमा आइपुगे त्यहाँ बसिरहेका अधिकारीहरूले कागजात नहेरी निर्णय गरे कि राहदानी हुन सक्दैन। उनीहरूको कागजात हेर्दै नहेरी नेपाली भएको भन्दै फर्काएका थिए। यो कुरा थाहा पाएपछि डेपुटी कमिश्नर पनि छक्क परे। उनीहरूसँग राहदानी बनाउन चाहिने सबै कागजात साथमा थियो, तर अधिकारीहरूले कागज हेर्नुभन्दा पहिले अनुहार हेरे अनि नेपाली भएको भन्दै फिर्ता पठाए।
गए, उन्होंने बस सिर्फ हमारे फेस को देख के ही लिख दिया कि आप नेपाली हो, आपको नेशनलिटी लेके आनी पड़ेगी।
ती युवतीको नाम सन्तोष रहेको बताइएको छ। उनको जन्म अम्लामा भएको थियो र उनले कुरुक्षेत्र विश्वविद्यालयबाट अध्ययन पूरा गरेकी छिन्। सन्तोष बुवाको बुटिकमा काम गर्छिन्, तर केही समय अघि उनले विदेश जाने सपना देखेर पासपोर्ट सेवा केन्द्रलाई सबै कागजात दिएर राहदानी प्राप्त गर्ने प्रक्रिया सुरु गरिन्। उनलाई राहदानी कार्यालय बोलाइयो, जहाँ उनको अनुहार देखेपछि मात्र राहदानी जारी गर्न अस्वीकार गरियो। उनको राहदानी आवेदन फारममा आवेदक नेपाली देखिन्छ भनेर टिप्पणी गरिएको थियो। सन्तोषले भनिन्, हामीले हरियाणाका मन्त्री अनिल विजसँग कुराकानी गर्यौं, त्यसपछि हाम्रो राहदानी बनाउने प्रक्रिया सुरु भएको छ।
कि भी ऐसा कौन सा सर्टिफिकेट उनको चाहिए, जब सारे डॉक्यूमेंट्स हैं तो वो कैसे रोक सकते हैं। तो आज हमारे इंटरवेंशन से उन दोनों को वहाँ बुलाया गया है और उनका पासपोर्ट की कार्रवाई कर दी गई है।
डेपुटी कमिश्नर अशोक शर्माले भने, यो खबर पाउने बित्तिकै मैले हस्तक्षेप गरेँ र त्यसपछि दुवै बहिनीहरूलाई राहदानी कार्यालयमा बोलाइयो। अब उनीहरूले छिट्टै राहदानी पाउनेछन्। यद्यपि क्षेत्रीय राहदानी अधिकारी शिवास कविराजले भने अम्लाका स्थानीय कर्मचारीहरूले आपत्ति जनाए, किनभने उनीहरूले कागजात पर्याप्त थिएनन्। क्षेत्रीय राहदानी अधिकारी शिवास कविराजका अनुसार अम्लाका स्थानीय कर्मचारीले पर्याप्त कागजात नभएको भन्दै राहदानी दिन मानेका थिएनन्। डेपुटी कमिश्नर र स्थानीय पुलिसले अनुसन्धान गरेपछि कागजात पूरा भएको खुल्न आएको समाचार भारतीय चर्चित।